म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। बाँकी उनीहरू कहाँ जाउन् त? रोडमा जान्छन्, अब सेक्स वर्क गर्छन्, अब त्यहीबाट कमाएर जीविकोपार्जन गर्छन्। राज्य अनुभूति भन्ने कुरा चाहिँ जस्ट अपोजिट मेलभन्दा चाहिँ अब फिमेलको जस्तो अनुभूति आउने, आफूलाई चाहिँ महिलाको जस्तो अनुभूति गर्ने, त्यो मात्रै डिफ्रेन्ट भएर चाहिँ हामीलाई अलिकति छुट्टै क्याटेगोरीमा राखिदिएको हो।
तर चाहिँ मान्छेहरूले नराम्रै थियो, अहिले चाहिँ सामाजिक रूपमा सबै रूपमा राम्रै छ, राम्रै भन्नु पर्ला।
हामीलाई एउटा सहज तरिकाले बाँच्न पाउने एउटा वातावरण सिर्जना हुन्थ्यो। हामी मात्र नभएर आउने पिँढीलाई पनि एउटा सहज ढङ्ग हुन्थ्यो जस्तो लाग्छ मलाई। राज्यसँग नै मलाई गुनासो छ।
पनि बाँच्ने अधिकार छ, हामीलाई पनि जिउने अधिकार छ। तर चाहिँ नेपाली समाजको मान्छेहरूले बुझ्दैन, किनकि यिनीहरू त ए छक्का र हिजडा हो, यिनीहरूले गर्दाखेरि हाम्रो समाजहरूमा के भन्छ नराम्रो नकारात्मक असर पर्छ।
अब नेगेटिभ बिहेभियर देखाउनु, अब नेगेटिभ बिहेभियर अब एउटा तेस्रो लिङ्गीले मात्रै देखाउँदैन, आम महिला पुरुषहरूको पनि हुन्छ।
त्यो भन्ने हेर्ने दृष्टिकोण र अब अहिले हामीलाई हेर्ने दृष्टिकोण एकदम कति हाई हुँदै गइरहेको छ भनौँ न। अब बिस्तारै बुझ्नुहुन्छ होला, राम्रै छ।
नमस्कार अनि दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु म टिभी जर्नलिस्ट राजकुमार राई। यतिखेर हामी सुनधारा स्थित हामी टुँडिखेल परिसरमा रहेका छौँ र आज गाई जात्राको अवसरमा यहाँ तेस्रो लिङ्गी दिदीबहिनीहरू यहाँ कार्यक्रममा आइपुगेका छन् र उहाँहरू कार्यक्रम कस्तो भइरहेको छ र के कस्तो अनुभूति भइरहेको छ, राज्यप्रति उहाँको गुनासो के छ, यस विषयमा म प्रसङ्ग जोड्न चाहन्छु। यतिखेर मेरो बायाँपट्टि हुनुहुन्छ लभली गुरुङ, उहाँसँग म प्रसङ्ग जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैलाई।
विशेष गरी आज गाई जात्राको अवसरमा यहाँहरू यो तेस्रो लिङ्गीहरूको यो बाक्लो उपस्थिति देखिएको छ, कस्तो कार्यक्रम यो भनिदिनुहोस् न दर्शकहरूलाई।
यो चाहिँ हाम्रो तेस्रो लिङ्गी हाम्रो समुदायको ठुलो एउटा पर्व जस्तै हो। सालमा एकचोटि आउँछ, हरेक वर्ष आउँछ र आज यस वर्षमा चाहिँ कन्सर्ट पनि थपिएको छ र रमाइलो पनि सबैलाई लागिरहेको होला, त्यही मलाई त्यति महसुस भएको छ।
जुन त्यो लभली गुरुङजीले भन्नुभएको छ तेस्रो लिङ्गीको एउटा संस्था छ कि क्लब छ कि कसले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको अथवा व्यक्तिले गरेको हो कि संस्थाले गरेको हो?
यो चाहिँ संस्थाले हो।
कुन संस्थाले गर्नुभएको?
यो Blue diamond society.
Blue diamond सोसाइटीले। जुन तेस्रो लिङ्गीप्रति आम जनमानसको अलिकति हेराइ फरक छ, यसप्रति तपाईँको विचार के छ, धारणा के छ?
अब मान्छेहरूले हेर्ने नजर त फरकै छ, अब राम्रो हेरे राम्रै देखिन्छ, नराम्रो हेरे नराम्रो देखिन्छ। अब त्यो त मान्छेहरूलाई सोध्नु पर्ला कस्तो नजरले हेर्नुहुन्छ भनेर। अब
दर्शकवृन्द, हामी यो टुँडिखेलको मैदानमा रहेर हामी विभिन्न प्रसङ्ग जोडिरहेका छौँ। वास्तवमा मान्छे चाहेर या नचाहेर एउटा भगवानको खेल भन्छ, नियतिको खेल भन्छ। मान्छे लिङ्ग विभिन्न प्रकारका हुन्छन्, जसमध्ये तेस्रो लिङ्गी पनि एउटा मानव नै हो, मान्छे नै हो। हामीले दानवको व्यवहार गर्नु हुँदैन र समाजमा सकारात्मक सन्देश छर्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ र प्रतिक्रिया पनि जनाउनुपर्छ। जुन कुरा आज कार्यक्रममा पनि यो उद्घोषिकाले पनि भनिसक्नु भएको छ र यहाँ उहाँहरू तेस्रो लिङ्गी हुनुमा उहाँहरूको दोष छैन र यो एउटा भगवान्को एउटा नियतिको खेल हो। यो विषय पक्कै पनि फेरि प्रसङ्ग जोड्न चाहन्छु। भनिदिनुहोस् न तपाईँले जुन तपाईँको जुन तेस्रो लिङ्गीप्रति सरकारको हेराइ विचार चाहिँ कस्तो अनुभूति पाउनु भएको छ, कस्तो छ?
पहिला चाहिँ नराम्रै थियो। अब पहिला पहिला चाहिँ हामी तेस्रो लिङ्गी समलिङ्गी सबैलाई हेर्ने नजर चाहिँ मान्छेहरूले नराम्रै थियो। अहिले चाहिँ सामाजिक रूपमा सबै रूपमा राम्रै छ, राम्रै भन्नु पर्ला अहिले। किन भन्नाले हरेक ठाउँमा हामी जस्तो तेस्रो लिङ्गीले काम पाएको छ। फर इक्जाम्पल मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, कोही कोही एउटा बिजनेसम्यान पनि हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ नर्मलै हो, पोजिटिभै लिनुहुन्छ मान्छेहरू। नेगेटिभ कमेन्ट गर्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूले नेगेटिभ कमेन्ट नगरिदिनु होला, किन भन्नाले पोजिटिभ सेन्सले पोजिटिभ कमेन्ट गर्नुभयो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। यति नै भन्न चाहन्छु म।
तपाईँलाई चाहिँ तेस्रो लिङ्गी भएकोमा कस्तो लाग्छ?
एज अ म तेस्रो लिङ्गी ट्रान्सजेन्डर म आर्टिस्ट पनि हो है। म चाहिँ एउटा dancer, as a good dancer plus male female दुइटै भोकलको सिङ्गर पनि हो।
मलाई एकदमै गर्व फिल लाग्छ। जस एउटा यो तेस्रो लिङ्गी हुनु भनेको एउटा दैव श्राप होइन, यो एउटा जैविक प्रक्रिया हो। जोसुकैको घरमा जोसुकैको सन्तानमा पनि हुनसक्छ होइन। जस मलाई गर्व लाग्छ आफ्नो कलाकारिता पेसा अँगालेको छु। एउटा ठाउँ ठाउँमा एउटा ठुलो मेला महोत्सव कन्सर्टहरूमा आफ्नो प्रस्तुति एउटा ट्रान्सजेन्डर आर्टिस्ट भनेर चाहिँ एउटा देखाउन पाएको छु भनेपछि जस मलाई गर्व नै छ।
तेस्रो लिङ्गी मात्र नभएर यहाँले कलाकारको परिचय पनि दिइसक्नु भएको छ।
हजुर, बजारमा मैले धेरै अब गीतहरू पनि ल्याएको छु, मेरो युट्युबमा पनि धेरै डान्सहरू यताउता छ।
के छ यहाँले कलाकार भनेर शब्द जोडिरहँदाखेरि आम दर्शकको मनमा कौतूहल त जागिसकेको होला, कतै तपाईँको गीत सुन्नु पाए हुन्थ्यो भनेर एउटा गीत जाओस् न त यहाँको।
ओके हुन्छ, मेल फिमेल दुइटैमा गाइदिन्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
Very nice song, all the best. यहाँलाई राम्रो गीत गाउनु भएको रहेछ। दर्शकवृन्द, मान्छे अपाङ्ग भएर अर्थात् सपाङ्ग भएर अर्थात् मान्छे लिङ्गको प्रकारमा तेस्रो लिङ्गी भएर के भएर त उहाँको प्रतिभा देख्नुभयो पक्कैमा तपाईँले। उहाँले एउटै मान्छेले दुईवटा लिङ्गले गाउनुपर्ने गीत गाइसक्नु भएर आम दर्शकको मन जितिसक्नु भएको छ। पक्कै पनि एकदम मिठो गीत। पक्कै पनि हामीले यो तेस्रो लिङ्गी भनेर हामीले हेप्नु हुँदैन र तल्लो स्तरको दर्जामा हामीले हेर्नु हुँदैन। पक्कै पनि यो नजर हामीले आजकै दिनबाट परिवर्तन गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। भनिदिनुहोस् न, तपाईँ यति राम्रो गायिका, यति मिठो आवाज कि धनी स्वर कि धनी गीत गाउनुभएको छ, तपाईँको नाम सोध्नु बिर्स्यो, के नाम पऱ्यो यहाँको?
हजुर, मेरो नाम चाहिँ जेसिका खड्का छेत्री हो।
जेसिका खड्का छेत्रीजी, तपाईँ कति वर्षको उमेरदेखि यो समलिङ्गी भएको चाहिँ यहाँले आभास भयो?
अब म चाहिँ अब यो आफ्नो यो अनुभव, यो फिलिङ्स भन्ने कुरा चाहिँ सानैबाट हुन्छ है। अब सानो छँदा चाहिँ अब बाल्यकालमा चाहिँ आफूलाई अनुभव हुँदैन, जब किशोर अवस्थामा पुग्छ तब मात्र अनि आफूमा एउटा अनुभूति आउन थाल्छ, म के हुँ कस्तो हुँ भन्ने कुरा। त्यस पछाडि मात्र मानिसलाई फिलिङ्स हुन्छ, जो कोही पनि तेस्रो लिङ्गीलाई मात्र नभएर सम्पूर्ण मान्छेलाई अब किशोर अवस्थामा पुगिसकेपछि बल्ल अलिकति एउटा सोच भन्ने कुरा चाहिँ आउँछ। म चाहिँ किशोर अवस्थादेखि चाहिँ मलाई थाहा भएको, जब 14-15 वर्ष भएँ त्यस पछाडि चाहिँ आफूलाई म के हुँ कस्तो हुँ भन्ने कुरा चाहिँ त्यहाँबाट जिज्ञासा लाग्न थाल्यो कि म एउटा मेल भएर जन्मे तापनि एउटा फिमेलको जस्तो बिहेभियर किन छ, म किन यस्तो छु भन्ने चाहिँ जिज्ञासा किशोर अवस्थाबाट लागेको।
यो मेल र फिमेलमा यो अलिकति बिहेभियरहरू हुन्छ, बानी व्यवहार हुन्छ, यसमा चाहिँ के कस्तो भिन्नता छ होला, के छ यहाँलाई?
अब एउटा हामी चाहिँ एउटा जैविक लिङ्ग भनेको चाहिँ पुरुषको लिङ्ग ल्याएर अब जन्मिन्छौँ होइन। अब पुरुष भएर जन्मे तापनि एउटा हामीमा एउटा सोच्ने शक्ति, एउटा कन्सेप्ट भन्ने कुरा चाहिँ, एउटा आफ्नो अनुभूति भन्ने कुरा चाहिँ जस्ट अपोजिट मेलभन्दा चाहिँ अब फिमेलको जस्तो अनुभूति आउने, आफूलाई चाहिँ महिलाको जस्तो अनुभूति गर्ने, त्यो मात्रै डिफ्रेन्ट भएर चाहिँ हामीलाई अलिकति छुट्टै क्याटेगोरीमा राखिदिएको हो। त्यति मात्रै फरक हो। एउटा कुनै एउटा डिस्क्रिमिनेसन, भेदभाव गर्न चाहिँ एउटा छैन जस्तो लाग्छ है मलाई है। एउटा फिलिङ्स र एउटा अनुभूति मात्रै एउटा फरक भएर मान्छे चाहिँ एउटा चेन्जेस रूपमा देखिनुको मात्रै एउटा कारण हो, जो मान्छेलाई चाहिँ फरक कन्सेप्टले लिएर चाहिँ अथवा गलत सोचले हेर्नुहुन्छ। तर वास्तवमा चाहिँ हामी कुनै एउटा जनावर पशु होइन, एउटा मानव नै हो। हामी पनि एउटा नेपाल आमाको छोराछोरी हो। हामी
के कारणले जस्तो लाग्छ यहाँले जुन समाजले, नेपाली समाजले चाहिँ जुन समलिङ्गीलाई चाहिँ अलिकति भिन्नै दर्जाले हेरेको छ, के कारणले जस्तो लाग्छ यहाँले?
एउटा यो समाज, सोसाइटी, एउटा यो देशको, एउटा यो राष्ट्रको नै एउटा कमजोरी हो है। एउटा राष्ट्रले नै हामीलाई एउटा राम्रो किसिमको वैधानिक कानुन नबनाइदिनुको कारण पनि एउटा हामी समाजमा अपहेलित हुनको कारण पनि एउटा मुख्य कारण हो। सबभन्दा मेन कारण भनेको त्यही नै हो। राज्यले जस हामीलाई एउटा आम महिला पुरुष जस्तै हामीलाई पनि एउटा हक अधिकार, एउटा लेगल छुट्याइदिएको भइदिए सायद हामीलाई कसैले पनि हेप्न सक्दैन थियो। हामी चाहिँ फ्रिडम तरिकाले चाहिँ बाँच्न सक्थ्यौँ, हामी सबै कुरामा चाहिँ पर्फेक्ट हुन सक्थ्यौँ जस्तो लाग्छ।
यसको लागि के नेपाल सरकारले चाहिँ जुन समलिङ्गीको लागि छुट्टै एउटा कन्सेप्ट, एउटा धारणा, एउटा कुनै लेभल चाहिँ छुट्याएको छैन र?
हजुर, अब केही मात्रामा चाहिँ छुट्याएको छ, केही मात्रामा अब नागरिकता पाउने अब हक छ। अब नागरिकतामा पनि अब केही किसिमका अब त्रुटि कमजोरीहरू पनि अझै छन् है। नागरिकता पाए तापनि, पासपोर्ट पाए तापनि एउटा भौतिक पूर्वाधारमा हुन्छ नि, एउटा सम्पूर्ण क्षेत्रमा हुन्छ नि, त्योमा चाहिँ हामीलाई समेटिएको छैन। एउटा केही मात्रामा 100मा 1-2% मात्रै समेटिएको छ, बाँकी चाहिँ हामीलाई पूर्ण रूपले चाहिँ राज्यले चाहिँ एउटा कानुन बनाइदिएको चाहिँ छैन।
अब आगामी दिनमा चाहिँ जुन समलिङ्गीको लागि छुट्टै सरकारले चाहिँ कस्तो खालको व्यवस्था चाहिँ गरिदिए हुन्थ्यो जस्तो के छ यहाँको जिज्ञासा छ?
अब जिज्ञासा त किन नहुनु है। अब हामी अब पहिलाको भन्दा चाहिँ अब धेरै किसिमको अब चेन्ज भएको छ। अझै पनि सोच्ने अब धेरै अब एकदमै दुर्गम क्षेत्रहरूमा पनि हामीलाई अलि बुझ्ने कन्सेप्ट पनि धेरै फरक छ होइन। अब राज्यले यो विषयमा, यो सब्जेक्टमा चाहिँ कुनै लेसन प्लानहरू ल्याइदिएको भइदिए शिक्षा क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ यो सब्जेक्टको विषयमा चाहिँ सबै कुराहरू छुट्याइदिएको भए जे होस् हामीलाई एउटा सहज तरिकाले बाँच्न पाउने एउटा वातावरण सिर्जना हुन्थ्यो। हामी मात्र नभएर आउने पिँढीलाई पनि एउटा सहज ढङ्ग हुन्थ्यो जस्तो लाग्छ मलाई। राज्यसँग नै मलाई गुनासो छ, अरूभन्दा पनि मेन चाहिँ राज्यसँगै गुनासो।
आम नेपाली जनसमाजको यो पनि गुनासो छ नि, यो समलिङ्गीहरू अलिकति व्यवहार अलिकति निच व्यवहार देखाउँछन्, अलिकति बढी शारीरिक सम्पर्कका कुरा बढी चाहना राख्छन् भन्ने पनि जिज्ञासा छ नि, के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, अब त्यो अब नेगेटिभ बिहेभियर देखाउनु, अब नेगेटिभ बिहेभियर अब एउटा तेस्रो लिङ्गीले मात्रै देखाउँदैन, आम महिला पुरुषहरूको पनि हुन्छ। अब किनकि अब यो समाजले राज्यले सोच्ने कन्सेप्ट अब आम महिला पुरुषलाई मात्र छ, एउटा तेस्रो लिङ्गीलाई एउटा नेगेटिभ सेन्सले हेर्ने गर्छ नि त। अब कुनै क्षेत्रमा नछुट्याइदिएपछि, अब कुनै क्षेत्रमा एउटा रोजगार सिर्जना अपर्च्युनिटी नमिलेपछि अनि बाध्यवश भएर के गरौँ त नि एउटा पेसा।
तेस्रो लिङ्गीले जुन रोजगार पनि अपनाएको देखिँदैन, जुन नेपाल सरकारले त्यसको लागि छुट्टै व्यवस्था गरेको पनि देखिँदैन, तर यसको लागि जीवन निर्वाह चाहिँ कसरी हुन्छ यहाँहरूको?
अब जीवन निर्वाह अब तपाईँले देख्ने भएको छ, कतिपय तेस्रो लिङ्गीहरू सेक्स वर्क गरेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ। अब कतिपय आफ्नो ट्यालेन्ट सो गरेर, अब मैले चाहिँ आफ्नो ट्यालेन्ट सो गरेर मैले आफ्नो आय आर्जन कमाएर चाहिँ मैले आफ्नो जीविकोपार्जन गरेको छु। अब आफूमा भएको एउटा मसँग पो कला छ, ट्यालेन्ट छ, मैले देखाएँ, मैले खान सकेँ। बाँकी सबैसँग त ट्यालेन्ट हुन्छ, उनीहरूसँग खुबी हुन्छ भन्ने त छैन नि त। बाँकी उनीहरू कहाँ जाउन् त? रोडमा जान्छन्, अब सेक्स वर्क गर्छन्, अब त्यहीबाट कमाएर जीविकोपार्जन गर्छन्। राज्य सरकारले के एउटा रोजगार सिर्जना गरिदिएको भइदिए, एउटा केही अपर्च्युनिटी ठाउँ दिइदिएको भए सायद उहाँहरूले काम गरेर खानुहुन्थ्यो होला, त्यो पेसामा अँगालिन जानुहुन्थेन होला नि त।
तर तेस्रो लिङ्गीले एउटा जुन सरकारी तहमा निकायमा जागिर खानको लागि एउटा योग्यता पनि क्षमता पुगेको होइन हुँदैन होला, त्यसको लागि के भन्नुहुन्छ?
अब योग्यता क्षमता पनि अहिले हाम्रो तेस्रो लिङ्गमा पनि छ नै। अब म पनि पढे लेखेको छु, अब मैले पनि ठाउँमा अब जागिर पाएको छैन, एउटा अपर्च्युनिटी पाएको छैन, आफ्नो कला र पेसा कला मात्रै देखाएर अब खान सकेको छु होइन। एउटा मलाई बिडिएसले संस्थाले मात्रै मलाई एउटा के अरे जागिर दिएको छ। बिडिएस संस्था पनि एउटा बाहिरी देशबाट चलेको हो, यो राज्य सरकारले चलाएको होइन होइन। बाहिरी देशबाट डलर आउँछ, त्यसैले नै चल्छ हाम्रो संस्था। अब कहिलेसम्म चलोस् हाम्रो त्यो संस्था? केही दिनसम्म त रहने होला, केही समयसम्म त रहने, त्यसपछि हामी जाने कहाँ हो कि नै?
भनेपछि यहाँ चाहिँ आफ्नो एकदम पोजिटिभ काम गरेर राम्रो गरेर प्रतिभा देखाएर कला देखाएर चाहिँ जीविका निर्वाह गर्दै हुनुहुन्छ। कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब म एकदम अहिलेको लागि चाहिँ सन्तुष्टि नै छु है।
कतिको सन्तुष्टि हुनुहुन्छ?
अब भोलि पर्सि अब मैले अब एउटा बिडिएस संस्थामा चाहिँ एउटा संस्थामा ह्युमन राइट्स सम्बन्धी यताउता चाइल्ड राइट्स सम्बन्धी मैले काम पनि कार्यरत गरिरहेको छु होइन। अब त्यहाँबाट पनि आय अर्जन हुन्छ, मैले त्यहाँबाट पनि जीविकोपार्जन गर्छु। अब एउटा कला बेला बेलामा चाहिँ आफ्नो कला प्रदर्शनहरू मध्यपश्चिम सुदूरपश्चिम एरियामा चाहिँ मैले आफ्नो कला प्रदर्शन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेको छु। अब भोलिको दिनमा अब सधैँभरि यो जवानी उमेर त रहँदैन, कला प्रदर्शन गरेर पनि अब खान सकिँदैन, बुढेसकाल लाग्छ, भोलि पर्सि जाने कहाँ, संस्था पनि रहेन भने कहाँ जाने? एउटा राज्य सरकारले एउटा त वैधानिक कानुन, एउटा अपर्च्युनिटी, एउटा रोजगारको सिर्जना गरिदिनु त पऱ्यो नि त।
खुसी लाग्यो अत्यन्तै, हामीलाई अमूल्य समय दिनुभयो। अन्तिममा
सबै कुराहरू अब सोधिसक्नुभयो। अब बाँकी चाहिँ म जाँदा जाँदा चाहिँ अब सबै टेलिभिजन हेर्नुभएका दर्शकवृन्दहरूलाई हामीप्रति एउटा सोच्ने कन्सेप्ट चाहिँ राम्रो सोचिदिनु होला। यदि सपोर्ट गर्न सक्नुहुन्न, एउटा के अरे हाम्रो यो लडाइँमा चाहिँ एउटा साथ दिन सक्नुहुन्न भनेपछि चाहिँ नेगेटिभ सेन्सले पनि नहेर्नुहोस्, नकारात्मक वर्डले पनि हामीलाई नबोल्नुहोस्। यदि साथ दिन सक्नुहुन्छ भने साथमा साथ, कदममा कदम मिलाएर चल्नुहोस्, नराम्रो चाहिँ कसैले पनि नभनिदिनुहोस्। सक्नुहुन्छ भने राम्रो सोच्नुहोस्, सक्नुहुन्न भने नराम्रो पनि नसोचिदिनु होला। बाँकी चाहिँ तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
Thank you so much. यहाँलाई पनि धेरै धेरै अमूल्य विचार राखिसक्नु भएको छ र तपाईँको भनाइबाट आम दर्शक मित्र अर्को पनि सिक्न छ भन्ने आशा लिएको छु। धन्यवाद यहाँलाई। जात्रा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
अनि के के गर्नुभयो आज?
आजको दिन
भनिदिनुहोस्, आजको दिन के के गर्नुभयो, के के गर्नुहुनेछ भन्नुहोस् न।
आज हामी आज गाई जात्राको दिन हामी यहीँ नै आयौँ होइन। आज हाम्रो गाई जात्रा ठमेलबाट यहाँ बसन्तपुर अनि लाइक कन्सर्ट आयो आयो
त्यसपछि सबैजना आउनु होला टुँडिखेलमा कन्सर्ट।
अनि सो प्रोग्राम पनि हुन्छ।
अब अबको पछाडि कार्यक्रम के छ?
अबको क्लब जाने नाइट टाइम। होइन, अहिले चाहिँ हामी कन्सर्ट हुँदैछ यहाँबाट, टुँडिखेलमा कन्सर्ट हुँदैछ होइन, सबैजना आउनु होला है। हजुर, कन्सर्ट स्टार्ट भइसकेछ।
दर्शकवृन्द, हाम्रो नेपाली समाज साँगुरो सोचाइ र धारणा भएको समाज छ, त्यहीमाथि तेस्रो लिङ्गी भनेर अलि हेपाहा प्रवृत्ति हेप्छ भनेर यहाँ तेस्रो लिङ्गी मित्रहरूको भनाइ पनि छ र उहाँहरू के भन्नुहुन्छ, आज गाई जात्राको अवसरमा यहाँ रङ्गी चङ्गी भएर झिलिमिली चटक्क परेर यहाँ दिदीबहिनीहरू यहाँ यतिखेर मेरो माझमा आइसक्नु भएको छ र यस विषयमा यहाँ के भन्नुहुन्छ, म विषय जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
नमस्ते, म तेस्रो लिङ्गी महिला आशिका थापा, बुटोलबाट। म चाहिँ एउटा डान्सर।
भनेपछि आशिका थापा एउटा तेस्रो लिङ्गी मात्र यहाँ गायिका पनि हुनुहुन्छ, एउटा राम्रो कलाकार पनि हुनुहुँदो रहेछ नि।
हजुर, म चाहिँ डान्सर। अनि अस्ति भर्खरै ब्युटी पेजेन्ट भएको थियो हाम्रो मिस मिसेस एन्ड थर्ड जेन्डरमा, त्यसमा चाहिँ म चाहिँ विनर हुन सफल भएको छु होइन, बुटोल रूपन्देहीबाट।
कस्तो अनुभूति भइरहेछ जुन आज गाई जात्राको अवसरमा यहाँहरूको जुन तेस्रो लिङ्गको यहाँ भव्य रूपमा यो मैदानभित्र कार्यक्रम चलिरहेको छ, भनिदिनुहोस् न दर्शक मित्रहरूलाई।
फर्स्ट अफ अल भन्नुपर्दा त होइन, हामीलाई चाहिँ राज्यबाट त्यति नै के भन्छ अरे, जति जुन प्रकार महिला र पुरुषमा हामीलाई चाहिँ अधिकार के अरे महिला र पुरुषमा अधिकार दिएको छ नि, त्यो मात्रामा चाहिँ हामीलाई चाहिँ देखेन होइन। त्यसैले सबै अल्पसङ्ख्यकहरू हामी यो तेस्रो लिङ्गी समुदायहरू छ नि, वर्षको एकचोटि चाड आउने गर्छ यो गाई जात्रा भन्ने फेस्टिभल होइन। त्यसमा चाहिँ हामी के भन्छ आफूभित्र लुकेको कलाहरू देखाउने होइन, अब के भन्छ आफूभित्र लुकेको प्रतिभाहरू देखाउने र के भन्छ आफूभित्र जे जे छ आफ्नो प्रस्तुतहरू गर्ने चाहिँ गरिन्छ होइन। त्यही नै भन्न चाहन्छु।
यहाँलाई चाहिँ यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम कृति मगर। म
कृतिजी, कस्तो अनुभूति भइरहेछ आज यो हामी मैदानमा छौँ, गाई जात्रा अवसर परिरहेछ, यो कार्यक्रम चलिरहेको छ, भनिदिनुहोस् न दर्शकहरूलाई।
खास गरी आज यो हाम्रो गाई जात्रा पर्व, यो पर्व चाहिँ हामी जस्तो तेस्रो लिङ्गीको वर्गहरू सबै एक ठाउँमा भेला भएर हामीले र के के र्याली जस्तो गरेर जस मनाउने गरेको छ। अब यो यसपालि त कन्सर्ट पनि भइरहेको छ, रमाइलो छ।
भन्नुपर्दा चाहिँ के भन्छ अरे, हामीलाई चाहिँ साथ सपोर्ट गर्ने मान्छेहरू धेरै हुँदैन नि त, किनकि हामी एकअर्कामा यो पर्वमा खुसीहरू बाँड्ने, मेलमिलाप हुने होइन, आफ्नो सुख दुःख बाँड्ने गर्छौँ नि त। त्यही भएर चाहिँ यो पर्व चाहिँ हामीले मनाउँछौँ।
टाढा टाढाबाट अब काठमाडौँ भ्यालीको मात्रै नभएर काठमाडौँ भ्यालीदेखि बाहिरको सबै हामी जस्तो तेस्रो लिङ्गी साथीहरू हजुर आउनुहुन्छ, भेला हुन्छ,
अन्य सबै जिल्ला रूपन्देहीबाट हामी के अरे भेला भएर चाहिँ दुःख पोख्ने होइन, साथ सपोर्ट दिने अनि रमाइलो गर्ने, त्यही नै हो।
रमाइलो लाग्छ। अब हामी जस्तो सबै जिल्लाबाट आउनुहुन्छ साथीहरू, भेट हुन्छ, रमाइलो हुन्छ, खुसी लाग्छ।
जस्तो के कारणले चाहिँ यो नेपाली समाजले भनौँ अथवा राज्यले भनौँ यो तेस्रो लिङ्गीलाई चाहिँ अलिकति तल स्थल हेरेको चाहिँ के कारणले जस्तो लाग्छ यहाँलाई? तेस्रो लिङ्गी भएकैले हो कि व्यवहारको हिसाबले हो कि, भनिदिनुहोस् न दर्शकहरूलाई।
मेन त अब हाम्रो समाजमा अहिलेसम्म त्यति डेभलप भइसकेको छैन, प्लस भइरहे पनि अब बिस्तारै थोरै थोरै मात्रामा हुँदै गइरहेको छ। अब हजुर नै भन्नु न, पहिलाको त्यो भन्ने हेर्ने दृष्टिकोण र अब अहिले हामीलाई हेर्ने दृष्टिकोण एकदम कति हाई हुँदै गइरहेको छ भनौँ न। अब बिस्तारै बुझ्नुहुन्छ होला, राम्रै छ।
सर्वप्रथम भन्नु पर्यो त होइन, नेपालीहरूको सोचले नै गर्दाखेरि हामी पछाडि परेको होइन, किनकि हामी पनि अब 9-9 महिनाको कोखमा आमाको कोखमा जन्मेर उ गरेको, बट हामी केटा नै हो, बट हाम्रो फिलिङ मस्तीहरू भित्रको आनी बानी मात्रै त लेडिज हो नि होइन। हामीलाई पनि बाँच्ने अधिकार छ, हामीलाई पनि जिउने अधिकार छ, तर चाहिँ नेपाली समाजको मान्छेहरूले बुझ्दैन, किनकि यिनीहरू त ए छक्का र हिजडा हो, यिनीहरूले गर्दाखेरि हाम्रो समाजहरूमा के भन्छ नराम्रो नकारात्मक असर पर्छ, हाम्रो छोराछोरीहरूलाई पनि केही विभेद पर्ला भनेर चाहिँ त्यो तल्लो स्तरको चाहिँ सोचेर चाहिँ होइन, हामीलाई तल्लो स्तरको सोचाइले गर्दा चाहिँ हामीलाई अगाडि बढ्न दिइरहेको छैन।
दर्शकवृन्द, हामी यो पानी सिमसिम पानी परिरहेको छ, यो प्रहरमा हामी कुराकानी गरिरहेका छौँ र यतिखेर पक्कै पनि यो हामी तेस्रो लिङ्गी भन्ने हेपाहा प्रवृत्ति कहिले पनि गर्नु हुँदैन। उहाँ पनि एउटा मानव नै हो, मान्छे नै हो, एउटै आमाले जन्माएको 9-9 महिना आमा कोखमा जन्मेका दिदी हाम्रो दिदीबहिनी दाजुभाइहरू नै हुन् र हामी लगभग पानी परिसक्यो, हामी म बिदा माग्छु यहाँलाई अन्तिममा जाँदा जाँदै।
हस्, धन्यवाद।
Thank you, नमस्ते।